देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभाध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह एकैसाथ घन्टी बजाइराख्नु भएको छ।
बालेनजीसँग झ्याप्पै अँगालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नु होला।
सुत्केरी गराउन नसकेर धेरै महिला दिदी बहिनीहरूले मृत्युवरण गर्नुभएको मैले त्यहाँ देखेँ, थाहा पाएँ। तर यही देशमा एउटा आमा सुत्केरी गराउन नसकेर मर्नुपर्ने हुँदै गर्दाखेरि कसैको घरमा पैसा जलेको हामीले देखेका छौँ। यो विभेदकारी प्रणाली, यो विभेदकारी समाजको समानता कायम गर्नको लागि अब आवश्यक भएको छ र त्यही आवश्यकता पूर्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको भविष्य लेख्नको लागि तपाईँहरूको माझमा आयो।
परिवर्तनको नेतृत्व गरिरहनु भएको छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको छ, जसले नयाँ आशाको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वलाई चितवनले पटक सुनेको थियो र पहिलो आशीर्वाद चितवनलाई दिएको थियो। त्यसैले यो परिवर्तनको पहिलो जस चितवनलाई जान्छ है। र पहिलो हुनुको केही मुख्य जिम्मेवारीहरू पनि हुन्छन्। म पनि मेरो घरको पहिलो सन्तान हो। मैले मेरो घर चलाउनको लागि अलि बढी भूमिका निर्वाह गरेको छु, अलि बढी आँसु बगाएको छु, अलि बढी पसिना बगाएको छु। त्यसैले पहिलो हुनुको जति जस लिन पाइन्छ जिम्मेवार पनि उत्तिकै हुन्छ। त्यसैले यो 2082 फागुन 21 गते हुन लागेको निर्वाचनको स्थायी सरकार निर्माण गर्ने पहिलो जिम्मेवारी पनि चितवनको छ है। त्यसैले सोचेर सम्झेर चितवनको तीनवटै क्षेत्रबाट तपाईँहरूले यसपालि परिवर्तनको पक्षमा भोट हाल्नुहुनेछ, आफ्नो मत परिवर्तन गर्नुहुनेछ अथवा मतलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन। बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भनेको, हामीले सकेसम्म निल बनाइदिउँ भनेको। मैले त भनेको थिएँ, यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन।
आउँदै हुनुहुन्छ उत्साहित छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति, पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह।
माथि त चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो। बर्खामा हामीलाई बर्खा।
बालेनजीसँग झ्याप्पै अँगालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नु होला।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला नेपालको झन्डा हल्लाइराख्नु भएको दृश्य देख्न सक्नुहुनेछ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभाध्यक्ष रवि लामिछाने पनि हुनुहुन्छ।
गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन, बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भनेको, हामीले सकेसम्म निल बनाइदिउँ भनेको। मैले त भनेको थिएँ, यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चितवनले परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो, अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ। म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास, यो माया, यो सद्भाव, यो उपहारका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म सँगसँगै मेरो निर्वाचन क्षेत्र भएका हुनाले सँगसँगै डाक्टर मनोहर प्रधान, प्रभा ढकाल, समिना मिया पनि समानुपातिकमा उम्मेदवारका रूपमा आउनुभएको छ। उहाँहरूलाई पनि अत्यधिक मत दिएर यहाँहरूले विजयी गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुपर लास्टमा जाँदा जाँदै यति भन्छु कि कतिपय ठाउँमा मैले भनेको सुनेको थिएँ कि एउटा भोट चाहिँ यता यसो हालिदेऊ न, हामी त गर्वदेखिको फलानु पार्टीको, योदेखिको फलानु पार्टीको भनेर भन्नुभएको छ। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास सबै दिनुहोस्, होइन भने 5 वर्षलाई हामीले मौका मागेका हौँ। 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौँ, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ, नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद, तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन, सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठुलो त्याग र तपस्या गरेका छन्। त्यही त्याग स्वरूप उहाँहरूलाई सम्मानित प्रतिपक्ष, सडकको प्रतिपक्ष अहिले बनाउनु पर्नेछ। एक पटक हामीले मौका पाउनु पर्नेछ। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद।